दर्शकहरू नमस्कार। आज पनि एउटा विशेष अंकको साथमा उपस्थित भइसकेका छौं। आज हामीले नेपालको पहिलो महिला ट्याक्सी चालकको कथालाई हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियोलाई माया अनि साथ दिनुहुनेछ। Umang TV, a bunch of entertainment. नमस्कार, हाम्रो अनलाइन तपाईहरु हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। र आज पनि एउटा विशेष भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले तपाईलाई धेरै मन छुनेछ र तपाईले धेरै ठाउँमा यो भिडियोलाई सेयर गर्नुहुन्छ पक्कै पनि। र आज हामीले एउटा यस्तो विषयलाई तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। पहिलो महिला ट्याक्सी चालक। तपाईले पुरुष ट्याक्सी चालकलाई त देख्नु भएको छ होला, तर महिलालाई एउटा ट्याक्सीमा बसिरहँदाखेरि र ट्याक्सीमा चलाइरहँदाखेरि, ट्याक्सीलाई चलाइरहँदाखेरि कतिको गाह्रो साह्रो अप्ठ्यारो पक्कै पनि हुनसक्छ। आज हामीले तिनै महिलाको विषयमा भिडियो बनाउँदैछौँ र मेरो कार्यक्रममा हुनुहुन्छ, हाम्रो कार्यक्रममा हुनुहुन्छ एकजना महिला ट्याक्सी ड्राइभर जो सुरुवाती चरणबाटै नै उहाँले स्ट्रगल गर्दै हुनुहुन्छ र उहाँको आफ्नै अहिले ट्याक्सी पनि रहेको छ। दिदी, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर धन्यवाद।
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि आज अब ट्याक्सीको कुराकानी गरिसकेपछि कमाइको कुरा पनि आउँछ, कति कमाउनु भयो आज?
आज बिहान 4 बजे निस्केको, अहिले अब बिहान अहिले 5 बज्न लागिहाल्यो, 1000 रुपियाँ कमाएको छ।
बिहानदेखि बेलुकासम्म तपाईँले 1000 कमाउनु भयो।
हजुर।
एभरेजमा डेली यही हुन्छ कि इन्कम योभन्दा पनि बढी हुन्छ तपाईँको?
कहिलेकाहीँ अब सपना चाहिँ झुकेर कहिलेकाहीँ 2500 नत्र 2000, त्योभन्दा माथि चाहिँ जाँदैन।
अनि कति टाइमसम्म चलाउनुहुन्छ तपाईँको? 5 बजे पछाडि अथवा राति चलाउनु चाहिँ चलाउनु तपाईँले?
बिहान 4 बजीदेखि म चाहिँ कहिले 10-11 बज्छ, कहिले 12-1 बज्छ, कहिले हिजो आज चाहिँ अलिक चिसो भएर अलिक चाँडै जान्छु रुममा, 7 बजीतिर पुग्छु।
अब एउटा महिलाले ट्याक्सी चलाइरहँदाखेरि चाहिँ अलिकति फरक पनि देखिरहेको छ, तपाईँलाई चाहिँ कतिको समस्या छ तपाईँले ट्याक्सी चलाउँदाखेरि चाहिँ?
समस्या त धेरै कुराहरूमा समस्या छ।
हजुर, के के कुराहरूमा भनिदिनुहोस् न।
अब हामीलाई अब ट्याक्सीको नाममा चाहिँ अब सरकारले अब गरिदिइराखेको छ, ट्याक्सीको नाम भनेर हामीलाई एउटा ट्याक्सी भिडाइदिएको छ, ट्याक्सी बोकेर हिँडेको छ होइन। तर अब अहिले चाहिँ ट्याक्सीभन्दा पनि बढी रातो प्लेटहरूले टिप गरेर हिँडेको छ होइन। अहिले ऊ सरकारले छोडिदिइराखेको छ, कति सयवटा बाइक छोडिदिरहेको छ, बाइकहरूले टिप गरिरहेको छ। हामी धेरै मर्ममा छौँ।
अब मार्गको कुराकानी गर्दाखेरि कस्तो पनि हुन्छ भने धेरै कस्टमरहरूले, धेरै जनताले के भन्नुहुन्छ भने ट्याक्सी व्यवसायीले जनतालाई ठगेको अवस्था पनि छ। जस्तो मिटरमा ट्याक्सी हिँड्दैन, तपाईँको 1 किलोमिटर 2 किलोमिटर हिँड्दाखेरि तपाईँको 500 भन्दा बढी चार्ज लिएको अवस्था पनि छ, धेरैले हामीलाई भन्नुहुन्छ। यसको विषयमा के भनिदिनुहोस् न दर्शकहरूलाई।
म चाहिँ के भन्छु भने अब के अरे पेसेन्जरको खल्तीमा हात हालेर चाहिँ ट्याक्सी ड्राइभरले लुट्ने होइन होइन। हिँडेको बमोजिमभन्दा 150 बढी लिएर खाँदाखेरि चाहिँ अब ट्याक्सी ड्राइभरलाई चाहिँ लुटेराको बिल्ला झुनाइदिएको छ क्या सरकारले।
अब यस्तो हुन्छ, तपाईँको अब सबै जनताहरू चाहिँ सोझो के अरे अलिकति बाठो हुनुहुन्न कि कोही त सोझो पनि हुनुहुन्छ नि, तपाईँले जति मागे त्यति दिनुहुन्छ नि त। त्यसरी मागिरहँदाखेरि चाहिँ तपाईँले चाहिएको भाडाभन्दा बढी पनि मागिराख्नु भएको छ कतिपय स्थितिमा त। एकजना तपाईँ ट्याक्सी व्यवसायीको एकजना तपाईँ लिडरसिप पनि गर्नुहुन्छ, नेतृत्व पनि गर्नुहुन्छ, त्यही कारणले मैले सोधिरहेको छु। तपाईँले नगर्नु भएको होला, तर त्यस्ता ट्याक्सी व्यवसायी पनि हुन्छ जसले चाहिँ तपाईँको भाडाभन्दा चाहिँ बढी भाडा पनि लिइरहेको अवस्था छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
एउटा बोरामा एउटा गेडा आलु कुयो भन्दैमा सबै आलु त कुहेको जस्तो लाग्दैन मलाई होइन।
हजुर
अब त्यो हजारौँ ट्याक्सी ड्राइभरमा एउटा दुईवटा फटा भयो भन्दैमा अनि सबैलाई फटा चोर भनेर बिल्ला त लाउन पाइँदैन, पाइन्छ र?
हजुर, भनेपछि दिदीमा त्यस्तो कुनै त्यस्तो खोट लाग्ने खालको कुनै पनि त्यस्तो काम गर्नु भएको छैन तपाईँले, होइन?
अब काम त अब यही हो, अब 24 घन्टा रोडमै हिँड्ने हो काम। अब हरेक चिजमा खोट त लागिरहेको छ नि।
हजुर
अब एउटा के अरे महिला मान्छे एउटा गाडी लिएर हिँड्दाखेरि कार्टुन लिएर बसिन्छ रोडमा, फेरि चाहिँ एउटा पसललाई गएर चाहिँ ब्ल्याङ्केट मागेर ब्ल्याङ्केट झुन्याएर खुल्लेआम रूपमा चाहिँ उहाँहरू सिभिलमा आएर चाहिँ मिटरमा जाउँ न त भन्दाखेरि पनि हुँदैन, हामी जाँदैन, हामी गाउँदेखि आएको भनेर चाहिँ त्यो गाउँदेखिको बिल्ला लगाएर चाहिँ उहाँहरूले हामीलाई दिने पछिको 3000 र 5000को चिट्ठा दिइरहनु भएको छ।
हजुर,
अनि हामी मर्ममा छैनौँ त, मर्ममा त छौँ नि। हामीले त दिनमा त 100 र 50 रुपियाँ चाहिँ पेसेन्जरलाई 50 रुपियाँ बढी मागेर चाहिँ हामीले चाहिँ हाम्रो जीविका चलाएका छौँ। पठाउनुपर्छ, सरकारले गर्नु पऱ्यो कि ल ठिकै छ, हाम्रो 20वटा ट्याक्सी भाडामा लिएर सरकार घुमुन्, हामीलाई त उ भएन। सरकारी कर्मचारी परिचालन गराएर चाहिँ दिनभरि मिटरभन्दा फाल्टु पैसा नल्याए भनेर लिएर गएर पम्पमा लिएर गएर पेट्रोल हालेर साउ भाडा छुट्याएर अनि ड्राइभर भत्ता कति बस्दो रहेछ सरकारले चेक गर्नुपर्ने देख्छु मैले चाहिँ है।
अब यो सरकारको कुराकानी भयो, तपाईँको व्यक्तिगत जीवनमा हुन्छ नि एउटा महिलाले ट्याक्सी चलाइरहँदाखेरि चाहिँ अब धेरै कुरा हुन्छ, जस्तो पनि मान्छे चढ्न सक्छ नि ट्याक्सीमा चाहिँ, त्यो बेला चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो पर्छ? मतलब एकजना महिलाले ट्याक्सी चलाइरहेको भनेर कति तपाईँ हेपिनुहुन्छ होइन, कति दबिनुहुन्छ, अथवा तपाईँलाई नराम्रो तरिकाले कसैले तपाईँलाई केही नराम्रो बोलीहरू बोल्छ कि बोल्दैन? अहिलेसम्म त्यस्तो कुनै घटना घटेको छ कि छैन?
मलाई चाहिँ त्यस्तो गाडी लिएर हिँडेर अनि त्यस्तो घटनाभन्दा त अब एक दुईचोटि त लुट्न त मलाई पनि लुट्यो होइन, तर त्यस्तो नराम्रो घटना चाहिँ भएको छैन। नराम्रो घटना भएको छैन भन्नाले एकचोटि स्वयम्भू लिएर गएर मलाई दसैँको बेला पारेर परार साल स्वयम्भूभन्दा माथि 9 किलोमिटर माथि लिएर गएर लुट्याएको छ बेलुका 7 बजी होइन। एकचोटि यहाँ बौद्ध नयाँ उसबाट रातो पुलबाट नयाँ बस्ती लगेर लुट्याएको छ। दुईचोटि तिनचोटि जति म त्यस्तोमा परेँ। तर मुखसुख छाड्ने भनेको त अब तपाईँहरूको अब अलिक खाएको मान्छेले चाहिँ मुख छोड्छन् होइन, नत्र भने चाहिँ बाहिर फाल्टु मान्छेले हतपत त्यति साह्रो न्यु खोज्दैन। एका दुई त अब सबैजना एकै नासको त कहाँ हुन्छन् र रोडमा, हरेक थरीका हुन्छन् नि।
पक्कै पनि काम गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ, कहिलेकाहीँ रमाइलो पनि कुराकानी आउँछ। यो ट्याक्सी चलाउन थालेको तपाईँ कति वर्ष भइसक्यो?
मैले अब यो 8 वर्ष पुरा पुगेर 9 लागिसक्यो
भनेपछि कन्टिन्यू गरिराख्नु भएको छ, पक्कै पनि सेटिस्फ्याक्सन छ नि तपाईँलाई, सन्तुष्टि नभएर त तपाईँले 8 देखि 9 वर्षसम्म यसरी ट्याक्सी चलाएर बस्नु सक्नुहुन्न, पक्कै पनि सन्तुष्टि होला।
कन्टिन्यू।
रमाइलो कुराहरू पनि अलिकति गरौँ न, के छ कस्तो रमाइलो पलहरू कहिलेकाहीँ ट्याक्सी चलाइरहँदाखेरिको अवस्था भनिदिनुहोस् न हामीलाई।
अब ट्याक्सी त 24 घन्टा धुलो र मैलामा 24 घन्टा रोडमै छौँ, अब कस्तो रमाइलो हुनु र अब होइन।
रमाइलो केही पनि छैन?
अब हाम्रो ट्याक्सी ड्राइभरलाई न दसैँ न तिहार न होइन कुनै चाडबाड आउँछ न कुनै औँसी पूर्णे आउँछ, ट्याक्सी ड्राइभर 24 घन्टा रोडमा खडा भइरहेको छ, अनि के रमाइलो हुन्छ ट्याक्सी ड्राइभर।
जस्तो केटा ड्राइभरले चाहिँ तपाईँको कस्तो हुन्छ, केटीहरू धेरै पटाउँछ कि, थाहा छ छैन तपाईँलाई? थाहा छ छैन यो कुरा? यस्तो हो नि, जस्तो अब केटी तपाईँ केटी ड्राइभर भइसकेपछि केटाहरू तपाईँले पठाउनु चाहिँ पठाउनु, यो पनि कुरा आउँछ नि त फेरि।
मैले त्यस्तो केटा पटाएर गरेर म त्यस्तो हिँड्दा नि हिँड्दिनँ होइन। हेलो आयो साथीभाइमा होइन, अब उनीहरू हात मिलाइदिन्छन् भने म पनि हात मिलाउनु तयारै छु, हात मिलाइदिन्छु। नमस्ते दिदी भन्नेलाई नमस्ते, कसैले नमस्ते नाना भन्छ नमस्ते भनिदिन्छु होइन। कसैले बाटोमा हिँड्दा ओ दिदी भनेर हात उठाएको हुन्छ, ओ भाइ भनेर हिँडिदिन्छु। अनि त्यस्तो साथी बनाएर त्यस्तो केही पनि छैन,
भनेपछि ट्याक्सी चलाइरहँदाखेरि कोहीसँग तपाईँको अफेयर चलाएको छैन अहिलेसम्म?
छैन छैन छैन, त्यस्तो केही छैन
किन तपाईँले कोसिस नगर्नुभएको कि कसैले कोसिस नगरेको हो कि तपाईँले मतलब त्यो ठाउँसम्म नपुगेको?
होइन। मलाई मेरो आत्माले नै त्यस्तो केही माग्दैन, यस्तो गरौँ उस्तो गरौँ, यो कुरा गरौँ ऊ गरौँ त्यो होइन। भाइहरूले आफैले बोलाए बोलिदिने, नत्र भने चाहिँ आफ्नो धुनमा आफै सुरमा हिँड्ने हो।
अब डेली लाइफमा तपाईँको पनि आफ्नो पर्सनल लाइफ हुन्छ, कसरी रमाइलो गर्नुहुन्छ तपाईँले? यो अब ट्याक्सी चलाउनु बाहेक चाहिँ तपाईँले कसरी रमाइलो गर्नुहुन्छ?
रमाइलो भनेर त भनिहालेँ त, 24 घन्टा रोडको मान्छे कति कति बेला रमाइलो हुन्छ।
होइन, 24 घन्टा रोडमा त होइन होला नि त, कहिलेकाहीँ छुट्टी पनि हुन्छ होला।
अब 1 घन्टा 2-2.5 घन्टा भनौँ न, अब कुनै बेला अब गाडीमै बसेको बेला त्यतिकै ठाडै निदाइन्छ होइन। अब बेलुका घरमा गएर थाकेर गइरहेको हुन्छ, अब दिनभरिको जाम थाहा छँदैछ होइन। अनि घरमा गयो सुत्नलाई हतार हुन्छ, बिहान उठो आँखा मिचेर हिँड्नलाई हतार हुन्छ, कति बेला कहाँ गएर रमाइलो गर्ने भने
अब हेर्दा पनि दिदी एकदमै हँसिलो देख्छु मैले चाहिँ। दिदीको ट्याक्सीमा बस्ने कस्टमर छ नि, कस्टमरलाई चाहिँ रमाइलो गर्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ कुनै गीत गाएर हुन्छ नि, त्यस्तो टाइपको रमाइलो कुरा गरेर तपाईँले त्यस्तो यात्रालाई चाहिँ स्पेन्ड गराउनु भएको छ कि छैन?
छैन। मैले त्यस्तो गीत गाउने ओर्ने गरेर म गाडी चलाएको छैन अहिलेसम्म,
अब अहिले चाहिँ हाम्रो क्यामेरा अगाडि तपाईँले गीत गाउनु पऱ्यो भने चाहिँ कुनै गीत गाउन सक्नुहुन्छ?
मलाई आउँदैन त्यस्तो गीत सित गाउन,
के छ रमाइलोमा चाहिँ के आउँछ तपाईँलाई, जोकहरू भन्नु?
मलाई त त्यस्तो केही आउँदैन, त्यस्तो गीत सित गाउन केही गर्न नै आउँदैन।
जस्तो अब पछिल्लो समयमा चाहिँ तपाईँको धेरै भाइरल भइरहेको छ, जस्तो सेक्युरिटीवाली चिन्नुहुन्छ तपाईँले?
सरी मैले याद गरेँ छैन।
सेक्युरिटी हेमा भन्ने चिन्नुहुन्छ तपाईँले? सेक्युरिटी गार्डलाई चाहिँ मिडियामा ल्याइसके पछाडि चाहिँ उहाँ चाहिँ एकदमै भाइरल हुनुहुन्छ अहिले चाहिँ, म्युजिक भिडियो पनि खेल्नुभयो। भोलि बिहान तपाईँ यदि यो मिडियाबाट हुन्छ नि, मतलब धेरै दर्शकले तपाईँलाई मन पराइदिनु भयो, तपाईँको कामलाई आत्मसात गर्नुभयो भने तपाईँले भोलि बिहान चाहिँ कुनै म्युजिक भिडियो खेल्ने यताउति के सोच गर्नुभएको छैन, फिल्म खेल्ने?
अब बुढेसकाल लागिसक्यो, कताको मिडियो भिडियो खेलेर भने
होइन, रोल त्यही अनुसार हुन्छ नि त फेरि।
अब बुढेसकाल लागिसक्यो, कहाँ बुढी भइसक्यो, अब कहाँको रेडियो खेलेर
होइन, क्यामेरा अगाडि तपाईँले एकचोटि यो भिडियो हेरिसकेपछि होइन, आइसकेपछि हेर्नु होला, तपाईँ एकदमै यङ देखिनु भएको छ होइन त? सही।
बुढी भइसक्यो, अब के गर्नु, त्यस्तो खेलेर हिँड्ने समय नै छैन। अब मेरो घर काभ्रे हो,
तपाईँ घर चाहिँ कहाँ नि? काभ्रे। अनि यहाँ काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ?
काठमाडौँमा अहिले हामी आमा छोरी मात्रै छौँ।
अनि के गर्नुहुन्छ छोरीलाई चाहिँ?
छोरी पढ्दैछ।
पढ्दै। ट्याक्सी चलाइरहँदाखेरि चाहिँ कस्टमरहरूले हुन्छ नि, यो चाहिँ महिलाको ट्याक्सी हो, मतलब महिला ड्राइभर छ भनेर कस्टमरले चाहिँ तपाईँलाई हुन्छ नि त्यस्तो प्रकारको हेपा त गरेको छैन होइन? हेपा त गरेको छैन, तर पनि अलिकति गाह्रो त हुन्छ नि।
चलाइरहँदाखेरि चाहिँ जस्तो कहिलेकाहीँ तपाईँलाई कन्ट्याक्टमा चाहिँ राति ट्याक्सी चाहियो भनेर कसैले फोन गर्यो भने अथवा राति हिँड्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ अलिकति हतासमा हिँड्दाखेरि चाहिँ त्यस्तो बेला चाहिँ अलिकति गाह्रो हुन्छ कि हुँदैन?
हजुर, गाह्रो त अब रातिको बिचमा हिँड्दाखेरि त गाह्रो त भइहाल्छ नि। अब हाम्रो लागि शान्ति सुरक्षा छैन, केही छैन। अब जहाँ गयो ती मान्छे काटिएका छन्, जहाँ गयो ती आँखा फुटेका छन्, ऊ देखिहाल्नुभयो। राति भरत मल्ललाई चाहिँ हामी गएर उठाएर चाहिँ लर गएर केएमसीमा भर्ना गरेर 120 टाका समेत हानेर 120 टाका उ गरेर टाका मारेर चाहिँ केएमसी हस्पिटलमा हामीले कति दिनको दिनमा समथिङ हाम्रो विचारमा 30-35 दिनै राख्यो होला मेरो विचारमा, सम्पूर्ण मलाई पनि थाहा भएन होइन। त्यस्तो गरेर हामीले ट्याक्सी चालक भएर तपाईँको 200-200 रुपियाँ पैसा उठाएर चाहिँ हामीले भरत मल्ललाई हामीले कति 75,500 रुपियाँ हामी दिन सफल भयौँ र उहाँलाई हामीले बचायौँ होइन।
भनेपछि धेरै राम्रो काम गर्नुभएको छ दिदीले। योभन्दा अरू काम चाहिँ तपाईँले कुनै यस्तो सोसियल वर्क हुन्छ नि, जस्तो ट्याक्सीबाट कमाएको पैसा अथवा कहीँबाट लिएको पैसा चाहिँ तपाईँले कुनै सोसियल वर्कमा चाहिँ राख्नु भएको छ कि छैन? कुनै सोसियल एक्टिभिटिज हुन्छ नि, सामाजिक कार्यमा तपाईँले आफ्नो पैसालाई चाहिँ लगानी गर्नुभएको छ कि छैन अथवा त्यहाँ युज गर्नुभएको छ कि छैन भने यसरी सोधौँ न।
मैले ट्याक्सीबाट कमाएको पैसा सिधा सिधा कोठाको भाडा तिर्ने, गाडी किस्ता तिर्ने, खाने, त्योभन्दा फाल्टु एक पैसा पनि छैन। ब्याङ्क ब्यालेन्स फाइनेन्स साइनेन्स मेरो कतै केही पनि छैन।
अब तपाईँले अफियरमा कुराकानी गर्दाखेरि भन्नुभएको थियो मैले चाहिँ चारवटा बच्चा होइन, चारजना बच्चालाई चाहिँ पालिरहेको छु अहिले, धेरै वर्षदेखि उनीहरूलाई रेखदेख गरिरहेको छु भनी कुराकानी गर्नुभयो।
हजुर,
खास यसको विषयमा थोरै भनिदिनुहोस् न हामीलाई।
त्यो मेरो नानी बाबुहरूको विषयमा त अब उसको बाबुआमा पनि छन् चाहिँ अब आमा चाहिँ पहिला गएको, बाउले चाहिँ अर्की सुहानी लिएर हिँडेको हो। अहिले चाहिँ त्यो बच्चाहरू खोटाङमा मदन सरले चाहिँ लर गएर अहिले राखिदिनु भएको 4-5 वर्षै बढी भइसक्यो होला होइन, भयो नै होला मात्रै कुरा होइन, भयो नै। अहिले उहाँले चाहिँ होस्टेल जस्तै राखिदिनु भएको छ र टाइम टाइममा फोन गरिरहन्छन् बच्चाहरू, मम्मी मलाई लुगा छैन, यो छैन, ऊ छैन भनेर। अहिले उहाँ बच्चाहरूले मलाई फोन गरेर प्रेस गरिरहेछन्। अब मिडियाका हजुरले नै मलाई प्रेस गरिरहनु भएको छ भनेपछि मैले काम गर्नु पनि पाएको छैन।
प्रेस भन्दा पनि कस्तो भने अब अलिकति तपाईँलाई देखिरहँदाखेरि चाहिँ अलिकति फरक लाग्यो समाजमा हुन्छ नि, जस्तो हाम्रो घरतिर हाम्रो समाजतिर कस्तो हुन्छ नि, केटीले हलो जोत्नु हुन्न, थाहा छैन हजुरलाई, अझ केटीले अझै हुन्छ नि, केटीले ड्राइभिङ गर्नु हुँदैन नि भन्छन् अझै।
हजुर
यो विषयमा चाहिँ तपाईँले यदि एउटा महिला भएको हिसाबले तपाईँले यो आँट गरेर जुन काम गरिराख्नु भएको छ र यही पैसालाई चाहिँ केही होस् भनेर कसैको जीवन बनोस् भनेर तपाईँले चारजना बच्चा पनि पाल्नु भएको छ, एकदमै यो सराहनीय काम, एकदमै राम्रो काम भएको हिसाबले चाहिँ तपाईँसँग इन्टरभ्यू लिन आएको। अहिलेसम्म इन्टरभ्यू लिँदाखेरि तपाईँको 2-3 हजार हामीले खाइदिइसकेका छौँ, यसमा चाहिँ माइन्ड नगर्नु होला। कहाँ पुग्ने मान्छे थियो तपाईँ, कहाँ पुग्दै हुनुहुन्थ्यो अघि हामीलाई भेट्दाखेरि चाहिँ? कहाँ कुरुट टिप लिएर गएर अनि उहाँलाई के भन्नुभयो कि भनेर म इन्टरभ्यूमा यसो मिडियाको मान्छेहरू आज
म भित्र टिप लिएर गइरहेको थिएँ भित्रतिर। हजुर, होइन मैले भएन, आफ्नै स्वरले गएँ, आफ्नै स्वरले उनीहरूलाई झरेँ, मलाई हतार छ म्याडम भने सरलाई गाडी फर्काएँ आएँ।
दिदीसँग रमाइलो कुराकानी भयो, दिदीसँग भेट भयो। तपाईँले जुन ट्याक्सी चलाइराख्नु भएको छ यो व्यवसायलाई कन्टिन्यू गर्नु होला होइन? गाह्रो अप्ठ्यारोहरू त जुन काममा पनि गाह्रो अप्ठ्यारो छन्, छ कि छैन भन्नुहोस् त ल?
छ, धेरै नै छ।
छैन, धेरै छ। अब यसलाई चाहिँ तपाईँले भनिहाल्नुभयो, अब धेरै कुराहरू तपाईँलाई पनि गाह्रो छ, मान्छेले हेर्ने नजर अलिकति फरक छ होइन, धेरै ठाउँबाट हेपिरहेका छौँ, दबिरहेका छौँ भनिराख्नु भएको छ तपाईँले, है भन्नुहोस् न, दबिरहेका छौँ भन्नुभएको छ। पक्कै पनि तपाईँ जस्तो महिलाले जुन आवाज उठाइराख्नु भएको छ यति मिडियाबाट, पक्कै पनि तपाईँको आवाज सुनेछ र छिटै मात्र तपाईँको त्यो ट्याक्सी जुन सम्मेलन पनि हुँदैछ यसको बारेमा पनि थोरै भनिदिनुहोस्। र लास्टमा हाम्रो मिडिया हेरेर जो हाम्रो अनलाइन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई तपाईँको शुभचिन्तक, तपाईँको दाइ भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले मेरो युट्युब भिडियो हेर्ने दर्शकवृन्दहरूलाई र मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी धेरै मर्कामा छौँ होइन। हामी ट्याक्सी चालक भइकन धेरै नै मर्कामा छौँ। दिनभरि गाडी लिएर हिँडेर बेलुका 500 रुपियाँ घरमा ल्याउन नसके पछाडि कुन अवस्था छ भन्ने कुराहरू हजुरले बुझिदिनु होला भन्न चाहन्छु मैले।
लास्टमा के भन्न चाहनुहुन्छ मिडिया हेरेर बस्ने र हामीलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई यसरी इन्टरभ्यूमा ल्यायौँ र मिडिया सामु तपाईँको कुराहरू पुऱ्यायौँ, के भन्न चाहनुहुन्छ?
मिडियाको भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, thank you दिदी।
हस्, welcome.